दुर्घटना न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यका साथ 2070बाट सुरु भएको रिफ्रेस सेन्टर हाल देशभरका 33 स्थानमा स्थापना गरिएको छ। तर आवश्यक भौतिक संरचना तथा सुविधा अभावका कारण हाल 10 स्थानका सेन्टर मात्र सञ्चालनमा छन्।
तर त्यो रिफ्रेस सेन्टरहरू पनि हामीले अपेक्षा गरे अनुरूपको जुन किसिमको रिफ्रेस सेन्टर बनाउने हो, जुन किसिमको हाम्रो उद्देश्य प्राप्तिको लागि यो रिफ्रेस सेन्टरको आवश्यक छ भनेर हामीले भनिराखेका छौँ, त्यो अनुकूलको हामीले संरचनाहरू विकास गर्न सकेको छैनौँ, प्रयासमा छौँ र प्रक्रियामा छौँ।
आर्थिक अभावका कारण आवश्यक सेवा सुविधा उपलब्ध गराउन नसक्दा प्रभावकारी बन्न नसकेको प्रवक्ता पोखरेलले बताउनुभयो। हाल सुनसरीमा सुविधा सम्पन्न रिफ्रेस सेन्टर निर्माणाधीन अवस्थामा रहेको र आगामी दिनमा थप सुविधासहित सेन्टर विस्तार गरिने योजना रहेको छ।
सामान्य ट्रामा सेन्टरदेखि लिएर प्रहरी, ट्राफिक, रेस्टुरेन्ट, रेस्टरुम, ड्राइभरलाई रेस्टरुम, यात्रुहरूलाई चाहिँ मनोरञ्जन रुम पर्यटकको हिसाबले पनि हुने, जस्तो भ्यू टावरहरू र फ्युलिङका कुराहरू पनि ती हुने भन्ने सबै प्रकारको सुविधाहरू आवश्यक पर्छन्। त्यो सहित केही अभ्यास भइरहेको छ, काम सुरु गर्ने क्रममा गर्ने भनेर अगाडि प्रयास भइरहेको छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 103 र 104ले लामो दूरीमा चल्ने सवारीले प्रत्येक 4 घण्टामा कम्तीमा आधा घण्टा विश्राम लिनुपर्ने र 6-6 घण्टामा चालक परिवर्तन गर्नुपर्ने व्यवस्था गरेको छ। अझ लामो दूरीका रूटमा चल्ने सवारी साधनमा अनिवार्य 2 चालक रहनुपर्ने व्यवस्था गरिए पनि अझै नियम पूर्ण रूपमा कार्यान्वयन नहुनुले पनि दुर्घटना बढिरहेको छ।
यो 4-4 घण्टाको दूरीमा चाहिँ हामीले यस्ता किसिमको रिफ्रेस सेन्टरहरू बनाउन सक्यौँ भनेदेखि यसले चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्छ र त्यसतर्फ अहिले हामीले स्थानीय सरकारले, प्रदेश सरकारले पनि त्यसतर्फ पहल गरिरहेको देखेका छौँ र भोलिका दिनमा यो किसिमको योजनाहरूलाई प्रायोरिटीमा राखेर हामी काम गर्छौँ।
लामो दूरीका सवारी दुर्घटना बढिरहेकाले आगामी दिनमा न्यूनीकरणका लागि योजना बनाई आवश्यक पूर्वाधार सहितको रिफ्रेस सेन्टर निर्माणमा जोड दिने सरकारको तयारी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।